ॐ अज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदा मायं ददाति सम्पदन्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरुं वैष्णवं च। श्रीरूपं सागरजातं सागनरघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्णचैतन्यदेवं। श्रीराधाकृष्णपादन् सागनललिता श्रीविशाखान्वितं च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गे राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छकल्पतरुभ्यश्च कृपासिन्धुभ्येव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री कृष्णचंद्र भगवान की जय। जय जय श्री राधा रमण जय जय युगल किशोर जय गोपी चित्त चोर प्रभु जय जय माखन चोर। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छ कल्पतरु तरुन्दको पीताम्बरधारी श्री बालकृष्ण लालको वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण। हरे कृष्ण। अघिल्लो सत्रमा हामीले श्रवण गरेका थियौँ कि कसरी भगवान कृष्णले गोवर्धन उठाउनुभयो र व्रजवासीहरूको रक्षा गर्नुभयो। त्यसपछि जब केही बिगार्न सकेनन्, धुलो पनि उडिरहेको अवस्था थियो पुरा 84 कोष व्रजमण्डलमा। त्यो देखेर देवराज इन्द्रलाई ग्लानि भयो र उनी स्वयं भगवान्थी माफी माग्न वृन्दावनमा आउनुभयो र प्रार्थना गर्नुभयो र माफी माग्नुभयो। त्यसपछि देवराज इन्द्रले बारम्बार भगवानलाई प्रणाम गर्नुभयो। भगवानले इन्द्रलाई सम्झाउनुभयो, माफ गरिदिनु भयो र इन्द्रले प्रणाम गरेर आफ्नो इच्छा प्रकट गरे कि यतै गोवर्धनको आसपास नजिकै कतै म पनि बस्न पाऊँ भनेर। ब्रजको सन्त भन्नुहुन्छ कि स्वर्ग अपवर्गलाई लिएर के गर्ने थाहा छैन, म वृन्दावनवासी हुँ भन्नुहोस्। हरे कृष्ण। भनिन्छ कि किरण छुपाके पद पद पे प्रयागे यहाँ, राधारानीको एक एक पाइलाको धुलाको कुनामा प्रयागवास गर्नुहुन्छ वृन्दावनमा, जसको वृन्दावनमा अथवा ब्रजमा अनुरक्ति छ अथवा आसक्ति छ, उनीहरू स्वर्ग चाहँदैनन्। ब्रजमा वास पाउनु नै गोविन्दको ठुलो कृपा हो। ब्रजभाषामा बिहानलाई भनिन्छ धोताए। अलग अलग भाषामा आफ्नै आफ्नै स्वाद हुन्छ। मान्छेहरू भन्ने गर्छन् ब्रजभाषा अति मिठो छ, यसमा अति सुख छ। जसले राम्रोसँग सम्बोधन गर्छ त्यसले तिमी भन्दैनन्। त्यस्तै अलग अलग भाषामा प्यार भरेको कुरा हुन्छ। अब हिन्दीमा तँ भन्ने हो भने राम्रो मानिन्न, मानिन्छ त मानिन्न, असभ्य भनिन्छ त भने चाहिँ। तर ब्रजभाषामा सारे भने पनि राम्रो लाग्छ। त्यो साले होइन है, सारे हो। तब गोविन्द भन्नुहुन्छ कि यी जुन मेरा ब्रजवासीहरू छन् यिनको भाषामा बोल्नमा केही लाग्छ, तर यिनीहरूको दिल प्यारो छ, दिलका अति राम्रा छन्। त्यसैले ब्रजवासीहरूलाई म मनबाट कहिले बिर्सिन सक्दिनँ। भनिन्छ नि, ब्रजवासी वल्लभ सदा मेरो जीवन प्राण, यो मलाई प्राणभन्दा प्यारो छ। यिनलाई तिमीले कष्ट दियौ भन, यिनीहरूलाई तिमीले आफ्नो अहममा आएर ब्रजमण्डललाई बगाउने षड्यन्त्र गर्यौ, यो कदाचित म हुन दिन्न अथवा यो हुँदैन र यस्तो सोच राम्रो पनि होइन। अब तिमी जान सक्छौ, तिम्रो गोवर्धनमा निष्ठा छ, ब्रजमा निष्ठा छ, म त्यसैले खुसी छु। स्वर्गमा रहेर मेरो ब्रजलाई प्रणाम गरिरहनु, तिम्रो कल्याण हुन्छ। अब त्यहाँ सुरभि गाई पनि आउनुभयो। सुरभि गाई आएर आफ्नो दुधले गोविन्दको अभिषेक गर्नुभयो र सुरभि गाईले भन्नुभयो, म आजदेखि हजुरको नाम गोविन्द राख्छु। गा विन्दति इति गोविन्द, जसले गाईको रक्षा गर्छ त्यो गोविन्द हुन्छ। या गा भन्छन् वेद लक्षण वाणीलाई, जुन वेद लक्षण वाणीलाई रक्षा गर्छन् उनलाई पनि गोविन्द भनिन्छ। एउटा भक्त सुतिरहेका थिए, तब जोडसित आछिमा आयो। भक्तले सोचे ब्रह्मा त हुनुहुन्छ नि, अनि भने हे ब्रह्माजी। ब्रह्माजीले भन्नुभयो के चाहियो? भक्तले भने पहिलो वर यो दिनुहोस् कि वर्षा बन्द होस्, दोस्रो वर यो दिनुहोस् कि मेरो घरको छतमा कहिले पनि पानी नपरोस्, र तेस्रो वर यो दिनुहोस् कि जब म चाहन्छु तब तब तिनवटा वर फेरि माग्न पाऊँ। ब्रह्माले भन्नुभयो अचम्मको मान्छे रहेछ, एकपालि तिनवटा वर मागेर पनि पछि परिरहन्छ अथवा छोड्दैन र यस्तो ढङ्गले भन्छ कि म त्यसलाई केही भन्न सक्दिनँ। ब्रह्माजी जानुभयो। अब भक्तलाई कासो लाग्यो, रुवा लाग्यो। अब डाक्टर थिम किन जानु पर्यो, ब्रह्मा हुनुहुन्छ त। ब्रह्माले भन्नुभयो के चाहियो? पहिलो वर यो दिनुहोस् कि रुवा कासो ठिक होस्, र दोस्रो वर यो दिनुहोस् कि मेरो शरीरमा कहिल्यै रुवा खोकी नलागोस्, र तेस्रो वर यो दिनु कि जब चाहे तब तिनवटा वर फेरि पाऊँ। हेर्नुहोस्, नाकमा माखो आएर बसे पनि आउनुहोस् ब्रह्माजी। ब्रह्माले भन्नुभयो यो त अति नै विचित्रको भक्त रहेछ, 3 महिना भजन गरे, अब त वरदान दिएर ब्रह्माजी जानुभयो। लक्ष्मी नारायण थिए। माता बचाउनुहोस् मलाई, प्रभु बचाउनुहोस् मलाई भन्दै के भयो भन्दाखेरि एउटा भक्तले नोकर बनायो मलाई त। एक पालिको वरदानको कारण उसले यसरी भन्छ कि म केही भन्न सक्दिनँ। भगवान मुस्कुराउँदै भन्नुभयो, ब्रह्माजी यस्ता भक्तलाई कुनै वरदान दिनु अघि थोरै सोच विचार गरेर विचार पुर्याएर दिने गर्नुहोस्। अबदेखि ध्यान दिनेछु प्रभु। प्रभुले सरस्वती देवीलाई भन्नुभयो, जाऊ र त्यो भक्तको जिब्रोमा बस। सरस्वती माता आएर भक्तको जिब्रोमा बस्नुभयो। तब भक्तले फेरि बोलायो, हे ब्रह्माजी। ब्रह्माजीले भन्नुभयो, के चाहियो? पहिलो वर यो दिनु कि मलाई संसारबाट वैराग्य आओस्। दोस्रो वर यो दिनुहोस् कि कृष्ण चरणमा मेरो प्रीति होस् र तेस्रो वर यो दिनुहोस् कि संसारबाट मेरो मुक्ति होस्। ब्रह्माले भन्नुभयो, तेरो रामले भलो गरून् भाइ, तर तिमीले मलाई छोड, तिमीले मुक्ति लिग तर मलाई छोड। यसैलाई भनिन्छ मलभक्ति। अब त गौमाता पनि जानुभयो र इन्द्र पनि ब्रजलाई बारम्बार प्रणाम गरेर जानुभयो। गिरिराज लीलाभन्दा पहिले एउटा अति राम्रो लीला छ। त्यसै पनि भागवतमा कुनै पनि कथा पूज्य श्री शुकदेवजी महाराजले कर्मैसँग भन्नुभएको छैन। धेरैचोटि अगाडिको पछाडि, पछाडिको अगाडि भन्नुभएको छ। किनकि मलाई लाग्छ जब भागवत चलिरहेको थियो तब शुकदेवजी समाधिमा हुनुहुन्थ्यो र जब उहाँले आँखा खोल्नुहुन्थ्यो उहाँको अगाडि एउटा लीला आउँथ्यो, यानि प्रत्यक्ष लीलाहरू शुकदेवजीको सन्मुख आउँदै गए र भगवान शुकदेवजी तिनको बखान गर्दै जानुभयो, तिनको व्याख्या गर्दै जानुभयो। त्यसैले भागवतमा अति सुन्दर कथा आउँछ जसमा ब्रज भाषामा भन्छन्, बिना प्रेम रिजे नहीं नटवर नन्दकिशोर। ठिक छ कि हामी तपस्या गर्छौँ, प्रार्थना गर्छौँ, हामी एकदम धेरै समाधि लगाउँछौँ, यो पनि राम्रो कुरा हो। तर यदि गोविन्दलाई छिटो र सरलताले पाउनु छ भने प्रेम नै सबैभन्दा श्रेष्ठ चिज हो। भागवतमा शुकदेवजी महाराज भन्नुहुन्छ कि न दानम न तपो नेज्यम न शौचम न व्रतानि च प्रियते मलया भक्त्या हरिर अन्यद विडम्बनम। दान गरेर गोविन्द मिल्न सक्छ तर समय लाग्छ, तर निश्चित छैन। तपस्या गरे पनि अथवा तपस्या गरेर पनि गोविन्दलाई प्राप्त गर्न सकिन्छ, यो पनि कुनै आवश्यक छैन, निश्चित छैन। मिल्न पनि सक्छ, नमिल्न पनि सक्छ। यज्ञ गरेर प्राप्त हुन्छ होला भन्नुहुन्छ भने 100% भन्न सकिन्न, कुनै निश्चित छैन। व्रत बसेर प्राप्त होला, 30 दिनको महिनामा 6-7 व्रत गर्नुहोस् भन्नुहुन्छ, न व्रतानि च। तब भन्नुहुन्छ कसरी प्राप्त हुन्छ भन्दा प्रियते मलया भक्त्या, कन्हैयालाई प्राप्त गर्नु छ भने अमलय भक्तिले मात्र प्राप्त गर्न सकिन्छ। अब हामी 1 मिनट चिन्तन गरौँ, यो अमल भक्ति के हो यस विषयमा र अमल भक्त भनेको के हो। श्री रूप गोस्वामीले परिभाषित गर्नुहुन्छ भक्ति रसामृत सिन्धुमा कि अन्याभिलाषिता शून्यम ज्ञान कर्माद अनावृतम अनुकूलेन कृष्णानुशीलनम भक्तिरुत्तमम। जुन भक्ति केही माग्नको लागि गरिन्छ, केही पाउनको लागि बदलामा, त्यो मल भक्ति हो। र जुन भक्ति निष्काम भावले गरिन्छ अथवा गरिएको छ, केहीको चाहना नभइकन परमात्माको प्रसन्नताको लागि, त्यो अमल भक्ति हो, उत्तम भक्ति हो। एउटा भक्त जाँदै थिए बाटामा, तिनको नारद मुनिसँग भेट भयो। नारदजीलाई देखेर भक्तले प्रणाम गरे। तब नारदजीले कहाँ हिँडेको भनेर सोध्नुभयो। भक्तले सोधे नारद मुनिलाई कि एउटा कुरा भन्नुहोस्, ब्रह्मा विष्णु महेश यी तिनजना मध्ये छिटो प्रसन्न को हुनुहुन्छ? नारदजीले भन्नुभयो, ब्रह्माजीको मन्दिर प्राय स्वतन्त्र हुँदैन, त्यसैले ब्रह्माजी छिटो प्रसन्न हुनुहुन्छ र जे मागे त्यो दिनुहुन्छ। भक्तले भन्यो, दिनुहुन्छ त? अवश्य दिनुहुन्छ, नारदजीले भन्नुभयो। त्यसैले तिमी ब्रह्माजी थिम जाऊ भनेर भक्तलाई भन्नुभयो नारदजीले, तिम्रा इच्छा अनुसारको फल पाउँछौ।
ब्रह्माजीको विशाल मन्दिर छ पुष्करमा, जुन जयपुरमा पर्छ। पुष्करमा नै ब्रह्माजीको मुख्य गद्दी छ। यद्यपि अन्य देवताहरूसँग ब्रह्माजी रहन सक्नुहुन्छ, तर स्वतन्त्र मन्दिर त ब्रह्माजीको एउटै छ संसारमा, त्यो पुष्करमा अथवा जयपुरमा पर्छ। अरू पनि केही कतै कतै भएको भए मलाई थाहा छैन। अब त्यहाँ गएर भक्तले ठुलो तपस्या गरे। ब्राह्मणे नमः, ओम ब्राह्मणे नमः, ओम ब्राह्मणे नमः भनेर 3 महिनासम्म जप गरे। तब विधाता प्रसन्न हुनुभयो र दर्शन दिएर भन्नुभयो, म अति प्रसन्न भएँ, तिमीसित के वरदान चाहियो माग। भक्तले भने, जे मागे पनि पाउँछौ, जे मागे पनि पाउँछौ भन भन्नुभयो ब्रह्माजीले। सुन्नुहोस्, तिमीले 3 महिना तपस्या गरेका थियौ, त्यसैले 3 वर माग अथवा 3टा वर माग्न पाउँछौ। 1 महिनाको एउटा वर, 3 महिनाको बदलामा 3टा वर हो र मागम त 3टा वर? ब्रह्माजीले भन्नुभयो माग। अब कलियुगको भक्तलाई यति छुट, त्यो पनि विधाताले दिएपछि छुट बिना नै त कत्रो लिस्ट बनाउँछन्, अझै छुट दिएपछि त भक्तले भने मागम त। ब्रह्माजीले भन्नुभयो माग, मलाई पहिलो वर यो दिनु कि मेरो घर बनाओस्, दोस्रो वर यो दिनु कि मेरो विवाह होस्, र तेस्रो वरदान यो दिनु कि जब चाहे 3 वरदान फेरि माग्न पाऊँ। ब्रह्माजीले भन्नुभयो अचम्मको मान्छे रहेछ। ब्रह्माजीले वरदान दिएर जानुभयो। अब देवताहरू त वचनका पक्का हुनुहुन्छ, जब बोलाए तब आउनुपर्छ। भक्तको घर पनि भयो र 15 दिनमा विवाह पनि भयो। यसैको नाम मलभक्ति हो, जसलाई मुक्ति पनि नुन जस्तो चर्को लाग्छ र कुनै इच्छा मनमा हुँदैन, आफ्नो इन्द्रिय तृप्तिको लागि, त्यसलाई भनिन्छ अमल भक्ति। प्रियते मलया भक्त्या। गोविन्दलाई प्राप्त गर्न चाहनुहुन्छ भने निस्वार्थ शुद्ध भक्ति गर्नुहोस्। सांसारिक वस्तु माग्नुभयो भने त्यो त पाउनु नै हुन्छ र अरू केही पाउनुहुन्न मागेको वस्तु बाहेक। तर केही माग्नु भएन भने गोविन्द प्राप्त गर्नुहुन्छ र गोविन्दलाई पायो भने सबै कुरा आफै आउँछ, आफै आइरहन्छ। यस्तो स्वभाव छ मेरो प्रभुको, यस्तो आदत छ मेरो गोविन्दको। त्यसैले भनिन्छ कि बिना प्रेम रिजत नहीं नटवर नन्द किशोर। प्रेमको बिना उहाँलाई मनाउन सकिन्न। उहाँलाई मनाउनु छ भने प्रेम चाहिन्छ, भक्ति चाहिन्छ। आज के भयो भन्दा गाई चराउँदा चराउँदै धेरै टाढा पुग्नुभयो। तब कन्हैयाका साथीहरूले भने, लाला असाध्यै भोक लागेको छ। कृष्णले भन्नुभयो, जुन अर्नी तिमीहरूले ल्याएका छौ त्यही खाओ। साथीहरूले भने कि जुन अर्नी अथवा खाजा हामीले घरबाट ल्याएका थियौँ त्यो त सकियो। कृष्णले भन्नुभयो, अब त हामीहरू धेरै टाढा छौँ अथवा धेरै टाढा आयौँ गाई चराउँदै चराउँदै, यहाँबाट घर त धेरै टाढा छ, अब खानेकुरा कहाँ पाइन्छ र? एकछिनपछि कन्हैयाले भन्नुभयो, एउटा काम गर, यहाँबाट थोरै पर जाओ, त्यहाँ हाम्रा ब्राह्मण देवताहरूले यज्ञ गर्नुभएको छ, उनीहरूको घरबाट भोजन सामग्री मागेर ल्याओ। त्यसपछि मेरो गोविन्दका साथीहरू त्यहाँ गए। ब्राह्मणहरूले यज्ञ गरिरहनु भएको थियो। उनीहरूले त्यहाँ गएर हात जोडेर भने, हे भूमि देवा शृणुत कृष्णस्य देशकारिण। महाराजजी, हामी कृष्ण र बलरामको आदेशलाई पालन गरेर यहाँ आएका हौँ। कृष्ण र बलरामलाई भोक लागेको छ, केही खानेकुरा दिनुहोस्। ब्राह्मण देवताहरू बिचरा कर्मकाण्डी ब्राह्मण परे, त्यसैले उनीहरूले केही पनि भनेनन्, इसारा मात्रै गरे, किनकि यज्ञमा बसेका थिए।
त्यसैले यहाँबाट जाओ भनेपछि उनीहरू अथवा कृष्णका साथीहरू फर्केर कृष्णथिम गए। तब कृष्णले सोध्नुभयो, केही ल्याएनौ त? साथीहरूले भने कि 5वटा कोइला लिएर आएका छौँ, खाने हो? किन यसो भनेको भनेर सोद्धाखेरि, हेर्नुहोस् साथी हो, तिनीहरूले त हाम्रो नमस्कार पनि स्वीकार गरेनन्, हामीसँग बोल्न पनि बोलेनन्, हामीले राम राम भन्यौँ एउटा शब्द पनि बोलेनन्, नारायण भन्यौँ एउटा शब्दको जवाफ पनि दिएनन्। कन्हैयाले भन्नुभयो, तिमीहरू साह्रै सोझा छौ, पुरुषहरू तिमी किन गएको, माताहरू तिमी किन नगएको? मैले त भनेको थिएँ कि ब्राह्मणको घरबाट ल्याउनु भनेर। अरे मित्र, घर जुन हुन्छ इट्टाको ढुङ्गाको गाराले बनाएको घरलाई मात्र घर कहाँ भनिन्छ र? न गृहम गृह इत्यातु गृहिणी गृहम उच्यते। वास्तवमा गृहिणीलाई नै घर भनिन्छ, माताहरू नै वास्तवमा घर हुन्छन्। त्यसैले माताहरूले चाहे घरलाई मन्दिर बनाउन सक्छन्, चाहे स्वर्ग बनाउन सक्छन्। माताजीहरू तिमी गएर हेर अनि थाहा हुन्छ खाना पाइन्छ कि पाइँदैन। पुरुषहरूको अपेक्षा हाम्रा माताहरूको हृदयमा कोमलता, उदारता बढी हुन्छ। अब हेर्नुहोस्, बच्चाको शरीरमा कुनै फोहोरो लाग्यो र छोरो बाबा बाबा भन्दै पिताको काखमा जान लाग्यो भने र बाउले राम्रो सफा कपडा लगाएका रहेछन् भने उहाँले के भन्नुहुन्छ थाहा छ? हुन्न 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 हुन्न, जाऊ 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 र फोहोरो सफा गरेर आऊ, आमाथिम जाऊ र सफा कपडा लगाएर आऊ। कपडा फोहोरो हुन्छ, तर आमाले जति महँगो लुगा लगाए पनि छोरो रुँदै आमाथिमा आयो भने आमाले केही भन्नुहुन्न, केही हेर्नुहुन्न, तुरुन्तै त्यसलाई काखमा लिनुहुन्छ र साडीको पल्लाले छोरालाई पुस्नुहुन्छ। त्यसैले आमाको हृदयमा करुणा बढी हुन्छ। कुपुत्रो जायते क्वाचित अपि कुमाता न भवति, यस्तो भनिएको छ दिव्य अपराध क्षमापनमा। त्यसमा भनिएको छ कि पुत्र कुपुत्र भए पनि माता कहिल्यै कुमाता हुनुहुन्न। आमाको हृदय त यति ठुलो हुन्छ, यति श्रेष्ठ हुन्छ। त्यसैले योपालि जब कन्हैयाका साथीहरू फेरि त्यहाँ गए, योपालि उनीहरूले यज्ञमा बसेका ब्राह्मणहरूलाई राम राम पनि भनेनन्। ब्राह्मणहरूले देखे कि ती ग्वालाहरू फेरि आएछन्, तर कृष्णका साथीहरूले तिनीहरूलाई हेर्दै हेरेनन् अथवा देख्दै नदेखे झैँ गरेर सिधै ब्राह्मणहरूको घरमा गए। साना साना केटाकेटीहरू विप्रहरूले देखे कि यी ग्वालाहरू फेरि आए र यसपालि त हाम्रो घरमा नै घुसे। भित्र ब्राह्मणका श्रीमतीहरू बसेका थिए। उनीहरूले ग्वालबाल आएको देखेर स्वागत गरे र सोधे कि तिमीहरू कहाँबाट आएका हौ भनेर। ग्वालबालहरूले भने, थोरै पर कृष्ण र बलराम आउनु भएको छ र दुवैजनालाई अति नै भोक लागेको छ, केही खानेकुरा पाइन्छ कि भनेर आएको, केही खानेकुरा छ भने दिनुहोस्। माताहरूले भने, हो र, कन्हैया आउनु भएको छ, 2-3 मिनट पर्ख, 2-3 मिनट पर्ख त भनेर यज्ञलाई तयारी पारेका अथवा गरेका खानेकुराहरू सबै पोको पारेर बाहिर निक्लिए। श्रीमानहरूले स्वाहा स्वाहा गरिरहेका छन्, तर उनीहरूको नजर भने घरको ढोकामा छ। अब पोका बनाएर हिँडे श्रीमतीहरू। श्रीमानहरूलाई यज्ञको बिचमा उठ्न त मिल्दैन, त्यो यज्ञको नियम हो। त्यस्तै कथाका पनि केही नियमहरू छन्। कथा जब सुरु हुन्छ, विशेष गरी असार साउनमा जतिसुकै गर्मी भए पनि व्यासलाई कथाको बिचमा कहिल्यै पनि पानी पिउनु हुँदैन। हरे कृष्ण। नियम त श्रोताहरूलाई पनि यस्तै छ, तर ठिकै छ, उनीहरूलाई यसै छुट दिइन्छ। तर म कहीँ कहीँ देख्छु कति राम्रोसँग ध्यान दिएर श्रद्धापूर्वक कथा सुन्छन् भक्तहरू। यो अति खुसीको कुरा हो। तर कतै कतै त बीचबीचमा उठिरहन्छन्। त्योभन्दा धेरै त हाम्रो राष्ट्रमा खास गरी व्यासको भन्दा पनि ठुलो स्वरमा मान्छेहरू बोल्छन् कि बिचरा अन्य गम्भीर मान्छेहरू जसले सुन्न खोज्छन् त्यसलाई पनि कथा राम्रोसँग सुन्न पाउन्नन् अथवा राम्रोसँग सुनेर कथामा चिन्तन गर्न गाह्रो पर्छ। अझै त्यसमा पनि यदि कोही राजनीतिक सम्बन्धीको कुनै थोरै या धेरै प्रतिष्ठित व्यक्ति आउने हो भने त व्यासलाई र कथालाई पनि बिर्सिन्छन्। व्यास र कथालाई भन्दा नेतालाई बढी चासो देखाउँछन् र व्यास र भागवतको अपमान गर्छन्। यस्तो धेरै देख्न पाइन्छ, विशेष गरी जहाँ कथा हुन्छ केवल कोष सङ्कलन गर्नको लागि। त्यहाँको कुरा त के गर्ने, कुरै नगरौँ। तर कतै कतै त हामी देख्न सक्छौँ मान्छेहरूलाई कि बिहानै उठेर घरको काम सकेर विशेष गरी हाम्रा दिदीबहिनीहरू समयमै कथामा पुग्छन्। मातृशक्ति र पितृशक्ति समयमै कथामा पुग्छन्। र म यो पनि देख्छु कि एउटा पनि मान्छे कथाको बिचमा उठ्दैनन्, कुनै पानी सानीको क्रियाकलाप पनि हुँदैन। यो हो कथाको वास्तविक मर्यादा। तर कथामा श्रोता उठे पनि व्यासलाई उठ्न वर्जित छ। र कथावाचकले खानपिन 1-1.5 घन्टा पहिल्यै गर्नुपर्छ कथा सुरु गर्नुभन्दा अगाडि। हरे कृष्ण। अनियमित रूपमा खानपिन गर्नाले कथामा विघ्न पर्न सक्छ, कथाको बिचमा उठ्नुपर्ने डर हुन्छ। त्यस्तै यज्ञको पनि नियम हुन्छ, बसेपछि पुरा नहुँदासम्म उठ्न मिल्दैन, बोल्न पनि मिल्दैन, यस्तो नियम छ। जब पण्डितहरूले हेरेका छन् तर बोल्न सकेका छैनन्, भित्रबाट हेर्दा हेर्दा श्रीमतीहरूले राम्रा राम्रा थालीमा भोग सजाएर निक्लिए। पण्डितहरूले मनमा नै भने, यिनी ग्वालाहरूसित यिनीहरू घरवालीहरू त हिँडिन्। अब बिचरा पण्डितहरूले सोध्न पनि सक्दैनन्, अझै पनि केही समय बाँकी नै छ यज्ञ पुरा हुनलाई। सोचे बिचमा कसरी बोलौँ, कसरी रोकौँ, आपसमा एकअर्कालाई हेरेर मन्टो हल्लाएर इसारामा कुरा गरेका छन्। कहाँ हिँडेका हुन् यिनीहरू थाहा छैन, भगवान्ले जानुन्। सोधौँ पनि कसरी र जानुबाट रोकौँ पनि कसरी। तब एउटा आचार्यले इसारा गर्नुभयो, हामी बोल्न त मिल्दैन तर हुँ हुँ त गर्न सक्छौँ नि। अरे सोध्नुहोस् त सही, कहाँ जाँदैछन् यिनीहरू साना साना यी बाल गोपालसित। उनीहरू हिँडेको देखेर पण्डितहरूले यज्ञ गर्न बिर्सिए। आहुति दिन छोडेर श्रीमतीहरूलाई हिँडेको देखेर सोध्नुहुन्छ हुँ हुँ गरेर। तर पण्डितनीहरूले साडीको पल्लाले यसो गरे। उहाँहरूलाई हेऱ्यौँ भने बताउनुपर्छ कहाँ जाँदैछौँ भनेर, र कतै जानुबाट रोके भने गोविन्दको दर्शन हुँदैन, गोविन्दको दर्शन गर्नुबाट वञ्चित रहन्छौँ। पण्डितहरूले भने हेर्नुहोस् त, हामीलाई देखेर पनि नदेखे झैँ गरेर नसुने झैँ गरेर हिँडेका छन्। फेरि अझै जोडसित पण्डितहरूले हुँ हुँ गरेर कहाँ हिँडेको भनेर सोधे। उनीहरूले भने तिमीहरू चुपचाप बस, हामी जहाँ गए पनि राम्रो ठाउँमा हिँडेका छौँ। पर्ख, फर्केर त घर आउन पर्ला नि, घर फर्केर आउला नि, तब थाहा पाउँछौ। जसरी तसरी भए पनि पण्डितनीहरू गोविन्दथिम गए। तब श्यामं हिरण्यं परिधिं वनमाल्यवर्ह धातु प्रवाल नटवेशमनुव्रतांसे विन्यस्तहस्तं इतरेण धुनानं अब्जं कर्णोत्पलालक कपोल मुखाब्जहासम। मेरो कन्हैयालाई श्याम वर्ण र श्री बलरामजीलाई श्वेत वर्णमा दर्शन हुन्छ। वास्तवमा मेरो गोविन्द त निलो वर्णको हुनुहुन्छ, श्याम वर्णको कान्ति हो मेरो प्रभुको। अब त्यहाँ पुगेर ब्राह्मण पत्नीहरूले कन्हैयालाई नमस्कार गरे र गोविन्दलाई आफूथिम बसालेर उहाँलाई खुवाइदिनु भयो। भनिन्छ कि वनस्पति उनीहरूको त्यति ज्ञान सम्पन्न कदाचित उनीहरू थिएनन्, तर गोविन्दको चरणमा प्रीति थियो, त्यसैले गोविन्दलाई यिनीहरूले प्राप्त गरे। खानपिनको काम सकिएपछि ब्राह्मण पत्नीहरूलाई कन्हैयाले भन्नुभयो कि हजुरहरू अब आफ्नो घर फर्कन सक्नुहुन्छ। तब उहाँहरूले भने, हामी त अब जान्नौँ फर्किएर। भगवान्ले भन्नुभयो किन? ब्राह्मण पत्नीहरूले भन्नुहुन्छ कि गृह्णन्ति नो न पतय पितरो सुता वा न भ्रातृबन्धु सुहृद कुत एव चान्ये तस्माद् भवत् प्रपदयोः पतितात्मनां नो नान्यः भवेत् गतिररिन्दमः तद् विदेहि। किनकि जब हामी यहाँ आउँदै थियौँ तब हाम्रा श्रीमानले यसो यसो गरेका थिए, अब के थाहा घरमा घुस्न दिन्छन् कि दिन्नन् हामीलाई। भगवान्ले भन्नुभयो पितयो नाभ्यं सुयेरन् पितृभातृसुतादय लोकाश्च वो मयोपेतः देवा अपि अनुमन्वते। आशा छ हजुरको श्रीमानले, बुवाले, छोराले र अन्य इष्टमित्रहरूले, नातेदारहरूले हजुरहरूलाई अति नै सम्मान गर्नेछन्, हजुरहरूको अति नै आदर गर्नेछन्। मेरो चरणमा प्रीति भएको कोही पनि विरोधी हुँदैनन्, उसको त सबै प्रेमी हुन्छन्, उसलाई सबैले स्नेह गर्छन्। त्यसपछि उनीहरूले गोविन्दको कुरा सुनेर सिधै घर गए। ब्राह्मणहरूले पनि उहाँहरूलाई अथवा श्रीमतीहरूलाई स्वागत गरे, अत्यन्तै ठुलो सत्कार उनीहरूको गरे। सबैले भन्नुहोस् बालकृष्णलाल की जय। ठुलो स्वागत गरे विप्रहरूले आफ्ना धर्मपत्नीहरूको। हेर्नुहोस्, यो शास्त्रको नियम हो। श्रीमती जुन हुन्छन् उनीहरू अर्धाङ्गिनी हुन्छन्, यो शास्त्रको कुरा हो। कस्तो राम्रो प्रसङ्ग प्रारम्भ गर्न जाँदै थिएँ, रासलीलाको प्रसङ्ग पनि आउँदैछ। म हजुरहरूलाई भन्न गइरहेको थिएँ कि दुईटा कुरा एकदम बुझ्नुपर्नेछ। हाम्रो समाजमा नारीहरूको अति नै महत्त्व छ, त्यसैले हामी कहाँ नारीलाई धेरै आधार दिन्छौँ। मनुस्मृतिमा भनिएको छ कि यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, यत्रै तास्तु न पूज्यन्ते सर्वास्तत्र फलाक्रिया। जहाँ नारीको सम्मान हुन्छ त्यहाँ देवताहरू रमन गर्छन्। यो नियम हो, पद्धति हो। र हाम्रो राष्ट्रमा धर्मपत्नी या अर्धाङ्गिनी भनिन्छ। शास्त्रको अभिमत छ कि पतिले जुनसुकै पुण्यकर्म गरोस् या गर्दछन् त्यसको आधा भाग श्रीमतीको खातामा जम्मा हुन्छ। श्रीमानले भजन गरून्, पूजापाठ गरून्, दान गरून्, माला जपाउन्, त्यसको बिल्कुल आधा भाग श्रीमतीको खातामा जान्छ। ध्यान दिनुहोला। र श्रीमतीले जुनसुकै पुण्य कर्म गरे पनि यदि उनले चाहेमा केही भाग पतिको खातामा जान्छ, नत्र जाँदैन। तर श्रीमतीले भने नचाहे पनि उसको धर्मको आधा भाग श्रीमतीको खातामा जान्छ। अर्को कुरा स्पष्ट पार्न चाहन्छु कि श्रीमानले जुनसुकै पुण्यकर्म गर्छन् त्यसको आधा भाग श्रीमतीले पाउँछिन्, तर यदि श्रीमानले पाप गरे भने पापको फल चाहिँ नि श्रीमतीको खातामा जान्छ कि जान्न, त्यसको विषयमा हामी अर्को भागमा सुन्नेछौँ। तबसम्मलाई हरे कृष्ण।